नमस्कार। ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रो कर्मसँग जोडिएका हुन्छन्, त्यसैले राशिफल केवल अनुमान मात्र नभए हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। नमस्कार दर्शकवृन्द, म अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिषी। आज हामी ग्रहहरूको चाल, तपाईको राशिमा पर्ने प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा चाहिँ छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सर्वप्रथम आजको सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति बिक्रम संवत् 2021 साल फागुन 15 गते बिहिवार रहेको छ। अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 फेब्रुअरी 27 तारिक, शक संवत् 1146, नेपाल संवत् 1145 सिल्लागा, कालयुक्तनाम संवतसर सूर्य उत्तरायण शिशिरॠतु रहेको छ। फाल्गुण कृष्णपक्ष चतुर्दशी तिथि प्रात 8:36 सम्म रहेको छ भने त्यसपछि औशी तिथि रहेको छ। धनिष्ठा नक्षत्र दिउँसो ३ :५८ सम्म, त्यसपछि शतभिषा। शिवयोग 12:28 सम्म रहनेछ भने त्यसपछि सिद्ध रहनेछ। करणमा आज शकुनि रहेको छ 8:36 सम्म, त्यसपछि चतुष्पद रहन्छ 7:51 सम्म, त्यसपछि नाग। चन्द्रमा आज कुम्भ राशिमा रहेका छन् भने आनन्दादि योगमा चाहिँ श्रीवत्स रहेको छ। सूर्योदय प्रात ६:३२ हुनेछ भने सूर्यास्त साँझ ६ :०२ हुनेछ। आज औशी तिथि, आज औशी श्राद्ध। आदरणीय दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफलबाट। सर्वप्रथम पहिलो राशि रहेको छ मेष राशि। मेष राशि आर्थिक पक्ष सन्तोषजनक रहनेछ। व्यापार तथा व्यवसायमा नयाँ अवसरहरू आउन सक्छन्, जसले आम्दानी वृद्धि गर्ने सङ्केत गर्दछ। सेयर बजारमा लगानी गर्दा सूक्ष्म विश्लेषण गरेर मात्र निर्णय लिनुहोला, किनकि बजारमा सामान्य उतार चढावहरू रहने सम्भावना छ। जलविद्युत तथा वाणिज्य ब्याङ्कको सेयर खरिद गर्दा राम्रो लाभ हुन सक्छ। रोजगारीका लागि अवसर खोज्दै हुनुहुन्छ भने भोलि केही सकारात्मक सङ्केत प्राप्त हुन सक्छ। नयाँ लगानी वा ऋण लिने सोच बनाउनु भएको छ भने अझै केही दिन पर्खिनु नै तपाईँको लागि उचित हुनेछ। आज तपाईँका देवता हुन् हनुमान र मन्त्र ओम हनुमते नमः मन्त्र जप गर्नुहोला। आज तपाईँको लागि शुभ रङ रातो रहेको छ भने अशुभ रङ तपाईँको लागि सेतो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। आज शुभ अङ्क तपाईँको लागि भाग्य वृद्धिको लागि, आर्थिक वृद्धिको लागि 9 रहेको छ भने अशुभ अङ्क तपाईँको लागि 4 रहेको छ। वृष राशि आर्थिक स्थितिहरू आज तपाईँको राम्रो रहनेछ। व्यापारमा तपाईँले नयाँ नयाँ सृजनाहरू गर्न सक्नुहुनेछ। विद्युत, वाणिज्य तथा बिमा कम्पनीहरूको सेयर किन्नु लाभदायक देखिन्छ। यदि तपाईँ नयाँ अवसरको खोजीमा हुनुहुन्छ भने र विशेष गरी विदेश जान चाहनुहुन्छ भने तपाईँको लागि सकारात्मक सङ्केतहरू ग्रहले देखाइरहेको छ। आज अनावश्यक खर्चले तपाईँलाई मानसिक तनाव दिन सक्छ भने खर्चलाई आज नियन्त्रण गर्नु पनि त्यति नै जरुरी छ। ठुला लगानी वा ऋण तपाईँले गर्दै हुनुहुन्छ भने त्यसको लागि अलिकति समय पर्खिनुहोस्। आज तपाईँको लागि विष्णु भगवानको उपासना गर्नु, ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्नु शुभ हुनेछ भने तपाईँको लागि शुभ रङ रातो रहेको छ, अशुभ रङ सेतो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ अङ्क 4ले तपाईँको भाग्य वृद्धि गरेको छ भने अशुभ अङ्क 9ले तपाईँको हानि गरेको छ। अब मिथुन राशि आर्थिक स्थिति मध्यम रहनेछ। व्यापार सामान्य फाइदा हुनेछ, तर ठुलो लगानीको निर्णयमा सावधानी अपनाउनु पर्ने देखिन्छ। वाणिज्य ब्याङ्कहरूको सेयर खरिदले तपाईँलाई राम्रै नाफा देखिन्छ भने अनावश्यक खर्च हुँदाखेरि तपाईँको मानसिक तनाव बढ्ने पनि देखिन्छ। विशेष गरी परिवारको स्वास्थ्यमा ध्यान दिनुपर्ने हुनसक्छ। पेट सम्बन्धी समस्याहरू देखिन सक्छन्। खानपिनमा सतर्क रहनुहोस्। कानुनी झमेलामा नपर्नको लागि कागजी प्रक्रियाहरू पुरा गरी मात्र निर्णय गर्नुहोस्। आज तपाईँभन्दा मुनिका कर्मचारीहरूले तपाईँमाथि घात गर्ने सम्भावनाहरू बढी देखिन्छ। आज तपाईँको लागि ओम बुम बुधाय नमः जप गर्नु राम्रो हुनेछ र तपाईँको लागि आज शुभ रङ निलो रहँदा अशुभ रङ सेतो रहेको छ। शुभ दिशा तपाईँलाई पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क तपाईँलाई 7 रहेको छ। कर्कट राशि।
आर्थिक दृष्टिकोणले केही चुनौतीपूर्ण समय हुनेछ। व्यापार वा लगानीमा अनावश्यक जोखिम नगर्नुहोस्। वाणिज्य, बैंक तथा बिमा क्षेत्रका सेयरहरूमा लगानी गर्दा तपाईलाई फाइदा हुन सक्छ। पारिवारिक स्वास्थ्यमा ध्यान दिनुहोस्। विशेष गरी मानसिक तनाव र हाड जोर्नीको समस्याबाट सतर्क रहनुहोस्। खर्च बढ्ने योग छ, त्यसैले बचत र खर्चमा सन्तुलन राख्नुहोस्। कानुनी झमेलामा फस्न सकिन्छ। कागजी कार्यहरूमा ध्यान दिनुहोस् र ठुला निर्णयमा अलिकति ढिलो गर्नु नै तपाईको लागि राम्रो हुनेछ। आज तपाईको देवता रहनुभएको छ शिव। ओम नमः शिवाय मन्त्र जप गरी तपाईको लागि शुभ रङ सेतो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क तपाईलाई 7 रहेको छ भने अशुभ अङ्क तपाईको लागि 2 रहेको छ। सिंह राशि, आर्थिक स्थिति तपाईको राम्रो रहनेछ। व्यापारमा राम्रो प्रगति देखिनेछ। ऊर्जा, नवीन प्रविधि, बैंक र बिमा क्षेत्रका सेयरहरूमा लगानी गर्दा राम्रो फाइदा मिल्नेछ। पारिवारिक स्वास्थ्य सामान्य रहनेछ, तर हाड जोर्नीसँग सम्बन्धित समस्याहरूले सताउन सक्छ। खर्चमा निकै वृद्धि हुने देखिन्छ, त्यही भएर नियन्त्रण राख्नु जरुरी छ। कानुनी मामिलामा पनि आज तपाईँले ध्यान पुर्याउनुहोस्। तपाईँका आफन्तजनबाट तपाईँलाई झुटो मुद्दाहरू हाल्न सक्ने सङ्केतहरू पनि देखिन्छ। आज ओम घृणी सूर्याय नमः मन्त्र जप गरी सूर्यको उपासनाहरू गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ निलो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा तपाईँलाई पश्चिम रहेको छ। शुभ दिशा अङ्क 1 रहेको छ भने अशुभ अङ्क तपाईँको लागि 8 रहेको छ। कन्या राशि, तपाईको आर्थिक स्थिति आजको दिन राम्रो रहनेछ। विशेष गरी नयाँ नयाँ आम्दानीका स्रोतहरू खोल्ने देखिन्छ। नयाँ सम्झौताहरू हुनेछन्। उपभोग्य वस्तुको उत्पादन कम्पनीहरूको सेयर खरिद गर्दा तपाईको लागि राम्रो हुनेछ। पारिवारिक स्वास्थ्यमा कुनै गम्भीर समस्याहरू आउने छैनन् र मानसिक थकान तनाव भने बढ्न सक्छ। खर्चमा संयम राख्नुहोस्। विशेष गरी आज कानुनी झमेलामा नपर्नुको लागि कानुनी प्रक्रिया पुरा गरेर मात्र निर्णय गर्नुहोस्। आज तपाईको देवता हुन्छ गणपति। ओम गम गणपते नमः र शुभ रङ हरियो रहेको छ, अशुभ रङ कालो रहेको छ। शुभ दिशा दक्षिण रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क तपाईलाई 5 रहँदा अशुभ अङ्क 6 रहेको छ। तुला राशि, आर्थिक पक्ष सन्तोषजनक रहनेछ। व्यापार तथा लगानीबाट मध्यम लाभ मिल्नेछ। बैंकिङ र सौन्दर्य सामग्रीका सेयरमा लगानी गर्दा तपाईलाई फाइदा पुग्ने देखिन्छ। पारिवारिक स्वास्थ्य सामान्य रहनेछ, तर टाउको दुख्ने वा अनिन्द्राको समस्या भने हुन सक्छ। खर्च बढ्ने नै छ, विशेष खर्चमा ध्यान दिनुहोला। कानुनी मामिलामा सजग रहनुहोस्। कुनै कानुनी काम अधुरो छ भने पुरा गर्नुहोस्, अन्यथा त्यही कुराले तपाईलाई मानसिक तनाव दिने भने निश्चित छ। आज तपाईको लागि दुर्गा देवी तपाईको शक्ति भनेर उभिनु भएको छ भने तपाईको मन्त्र रहेको छ ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे। शुभ रङ तपाईको रातो रहँदा अशुभ रङ खैरो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क तपाईको लागि 9 रहेको छ। वृश्चिक राशि, आर्थिक पक्ष मध्यम रहनेछ। व्यापारमा उतार चढावहरू आउनेछन्, तर धैर्य राख्नुहोस्, फाइदा तपाईलाई हुनेछ। ऊर्जा औद्योगिक क्षेत्रका सेयरहरूमा लगानी गर्दा भविष्यमा राम्रो लाभ मिल्ने सङ्केत छ। पारिवारिक स्वास्थ्यमा ध्यान दिनुहोस्। विशेष गरी रक्तचाप र पाचन प्रणाली सम्बन्धी समस्याले तपाईको पितालाई ग्रसित बनाउन सक्छ। अनावश्यक खर्चहरू बढ्ने लगभग निश्चित नै छ। बचतमा ध्यान दिनुहोस्। कानुनी मामिलामा सतर्क रहनुहोस्। आवश्यक परे अनुभवी व्यक्तिसँग सल्लाह पनि लिनुहोस्। आज तपाईको लागि महाकाली देवीको पूजा उपासना गर्नु राम्रो देखिन्छ। ओम क्रीम कालिकाय नमः मन्त्र जप गरी तपाईको लागि शुभ रङ रातो, अशुभ रङ सेतो, शुभ दिशा दक्षिण, अशुभ दिशा उत्तर, शुभ अङ्क 9, अशुभ अङ्क 4 रहेका छन्। धनु राशि, आर्थिक स्थिति सुधार उन्मुख रहनेछ। व्यापारमा लाभदायक अवसरहरू आउन सक्छन्। पर्यटन, शिक्षा तथा सञ्चार क्षेत्रका सेयर लगानी योग्य देखिन्छन्। पारिवारिक स्वास्थ्य सामान्य रहनेछन्, तर थकान र नशा सम्बन्धी समस्या देखिन सक्छ। खर्च यात्रा तथा धार्मिक कार्यमा बढ्न सक्छ। कानुनी मामिलामा सतर्क रहनुहोस्। कागजी प्रक्रिया पुरा गरेर मात्रै आफ्नो निर्णय लिनुहोस्। तपाईभन्दा तल्लो तहका कर्मचारीले तपाईलाई अदालतसम्म पुर्याउन सक्छन्।
आज तपाईको लागि विष्णु भगवान हुनुहुन्छ भने तपाईले ओम नमो नारायणाय नमः मन्त्र जप गर्नुहोला। तपाईको लागि शुभ रङ पहेँलो रहँदा अशुभ रङ निलो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क 8 रहेको छ। मकर राशि, आत्मज्ञान र बौद्धिक विकासको समय रहेको छ। तपाईको बाणी प्रभावशाली रहनेछ, जसले नयाँ अवसरहरू ल्याउनेछ। व्यापारमा नाफाको सम्भावना देखिन्छ, तर बाणीमा कटुता आउने चाहिँ निश्चित छ। कसैलाई अनावश्यक टिप्पणी तपाईले नगरेकै राम्रो हुनेछ। नजिकका व्यक्तिहरूले तपाईको कुरा मन नपराउन पनि सक्छन्। पारिवारिक यात्रा गर्नुहोस्, कुनै कानुनी समस्याहरू छैनन् र शिव पुराण तथा कथा भजनहरू गर्नु तपाईको लागि राम्रो हुनेछ। तपाईको लागि आज तपाईको इष्टदेव साम्ब सदा शिवजी हुनुहुन्छ, त्यसैले तपाईले ओम पार्वती पतये नमः हर हर महादेव मन्त्र जप गर्नुहोला। तपाईको लागि शुभ रङ पहेँलो रहँदा अशुभ रङ खैरो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 7 रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा दक्षिण रहेको छ। कुम्भ राशि, सफलता र नेतृत्वमा क्षमता वृद्धि हुने समय रहेको छ। आत्मबल बढ्नेछ, जसले कार्यक्षेत्रमा ठूलो उपलब्धि दिलाउनेछ। तर अहङ्कार बढ्न सक्छ, जसले नजिकका सम्बन्धमा असर पार्न सक्छ। अनावश्यक विवादबाट टाढा रहनुहोस्। विवादमा पर्नुभयो भने तपाईलाई कानुनी समस्याहरू पनि आउन सक्छ। आज तपाईको लागि इष्ट देवताको रूपमा कालभैरव रहनु भएको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क 8 रहेको छ। शुभ दिशा तपाईको लागि पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। मीन राशि, आज तपाईको कार्यमा मिठो आत्मविश्वास र अनुकूलता बढ्नेछ। काममा सफलता र पारिवारिक जीवनमा मिठास थपिनेछ। जीवनसाथीसँगको सम्बन्धमा सुधारको आवश्यकता छ। जीवनसाथीसँगको विवादले आर्थिक घाटा पनि हुन सक्छ। कार्यक्षेत्रमा त्यति मन जाने छैन तपाईको। तपाईलाई स्वास्थ्यमा भने पाचन तन्त्रमा पनि समस्या आउने देखिन्छ। समाधानको लागि विष्णु भगवानको उपासना गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्र 108 पटक जप गर्नुहोस्। तपाईको लागि आज शुभ रङ सुन्तला हो भने अशुभ रङ हरियो रहेको छ। तपाईको लागि शुभ अङ्क 9 रहँदा अशुभ अङ्क 2 रहेको छ। तपाईको लागि शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा दक्षिण रहेको छ। आदरणीय दर्शकवृन्द, आफ्नो आत्मविश्वास मजबुत राख्नुहोस्, धैर्य गर्न नछोड्नुहोस् र जीवनका हरेक चुनौतीहरूलाई अवसरको रूपमा लिनुहोस्। आदरणीय दर्शकवृन्द, तपाईको जीवनमा ग्रहहरू मात्र शक्ति होइनन्, तपाईको इच्छा शक्ति, तपाईको कर्म अझ ठुलो शक्ति हुन्। हामी फेरि भोलि तपाईहरूसँग नयाँ राशिफल, नयाँ ऊर्जा लिएर आउने नै छौँ। तबसम्मको लागि शुभ समय, शुभ निर्णय। धन्यवाद। जय श्री महाकाल। clickmahandu.com हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्टमा बताउनुहोस्। धन्यवाद।